साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।
माल्दाईलाई अन्तिम चिठ्ठी। माल्दाई, धेरै समयपछि आज फेरि तपाईलाई चिठी लेख्न मन लाग्यो। मनको बह तपाईसँग पोख्न मन लाग्यो। माइतीको सम्झनाले यसै यसै मन एक तमास भएको बेला, माइतीको तिर्सनाले मन त्यसै त्यसै ओइलाएको बेला तपाई सामु पोखिएर छताछुल्ल हुन खोज्दैछु। मनका वेदना, पीडा र चाहनाहरू सबै सबै रित्याएर हलुङ्गो हुन खोज्दैछु माल्दाई। भन्नेले त जे पनि भनिदिन्छन् माल्दाई, सुन्नै छ भनी सबै सुनिदिन्छु। तपाईँकी चेली भनेर मलाई समेत होच्याएर, गिज्याएर र जिल्याएर पनि त्यसो त के नै नयाँ कुरा पनि हो र। ओह्रालो लागेको मृगलाई पाठोले पनि लखेट्यो त के नै नयाँ भयो र। हिजो तपाईँको प्रचण्ड तेजमा रापिनेहरू, बलेको आगोमा हात सेकाउनेहरू, तपाईँको नाउँमा जिन्दाबाद गर्नेहरूले नै पनि तिनै हातहरू उचालेर तपाईँलाई नै धारे हात पनि लाए माल्दाई। मुर्दाबादको नारा पनि घन्काए माल्दाई। तपाईँका पाउमा दाम राखेर दर्शन गर्नेहरू, तपाईँको नाउँसँग जोडिएर शिर ठाडो पार्नेहरूले तपाईँकै शिरको मोल तोकेर तपाईँको अस्तित्व नामेट पार्न खोजेको पनि देखियो माल्दाई। समाचार सुन्दैछु, समाचार हेर्दैछु, माइतीको हाल बेहाल छ, तपाईँको घर लथालिङ्ग छ, मेरो माइती भताभुङ्ग छ। माल्दाई, भन्न त उसो हुन्न कि रिसानी माफ रहोस् माल्दाई, सानो मान्छेको ठुलो कुरा पनि नभनिदिनु होला माल्दाई। हिजो तपाईँले नै पनि हाम्रो घर राम्ररी सम्हाल्नु भएन, पिता पुर्खाको नासो जोगाउन सक्नु भएन। मैले नै पनि कति निहोरा गरेँ, अनुनय गरेँ, विनय गरेँ, तर अह तपाईँले पटक्कै सुन्नु भएन। विद्वतजनलाई पाखा पार्नुभयो, मूर्ख र बन्दुकीहरू बटुलेर काखमा राख्नुभयो, अयोग्यहरूका घेराभित्र बसेर उनकै सल्लाहमा आँखा चिम्लेर लाग्नुभयो, चाहिँदो नचाहिँदो जे पनि गर्नुभयो, गराउनुभयो। निदान शेख घरै छोडेर, बचेरालाई बिल्लीबाठ पारेर, निमुखा निर्दालाई बिचल्लीमा छोडेर तपाईँ त वनवास लाग्नुभयो माल्दाई। माल्दाई, तपाईँ त जानुभयो, उमेर भएकै थियो, जङ्गल पाउनुभयो, तनावको जीवनबाट उन्मुक्त भएर अमन चैनको जीवन बिताउन पाउनु भएको छ, कन्दमूल खानु भएको छ, भजन जप्नु भएको छ, तर छहारी नै काटिएपछि के हाल भयो होला आश्रितको, तपाईँलाई केही थाहा छ? भइगयो माल्दाई, अब बितेको कुरा पनि कति गरौँ म, अहिलेकै कुरा गर्छु र मनभित्रका अटसमटस पोख्छु। माल्दाई, हिजो आज त ब्वाँसा र चितुवाहरू मनुवाको खोल ओढेर सहरभरि पसेका छन्। निजी झुपडी पनि नभएका आडम्बरी रक्तपिपासु तिनै जनावरहरू महलमा बसाइँ सरेका छन्। विशाल अट्टालिका पटाङ्गिनीबाट कङ्कला शब्द गरेर एकनास अहिले उनीहरू नै शान्ति गीत गाउँदैछन् अनि निरीह परेवाहरूको हाल आज पनि उस्तै छ माल्दाई। ती बबुरा परेवाहरू तपाईँको पालामा पनि निरीह, निर्दा र सधैँ त्रसित थिए। अहिले पनि उनीहरू उत्तिकै डराएका छन्। कोही भोकै छन्, कोही नाङ्गै छन्। छेपारा र पिपल पातेहरू अवसरको फाइदा उठाउनमा व्यस्त छन्, मस्त छन्। तागतिला स्वाभिमानीहरू उत्सिरिएर बाहिरिएका छन्। निर्दा, निमुखा र लुलाहरू लाचार भएर शिर निहुर्याएर अधमरो बाँचेका छन् माल्दाई। माल्दाई, रक्सी उही हो, बोतल फेरिएका छन्। हिजो एउटाले मोज गरेको देख्न नसक्नेहरू नै आज अनेकौं भएर पनि मोज गर्दैछन्। मेरो माइतीको ढिकुटी रित्याउने खेल खेल्दै प्रतिस्पर्धाको पराकाष्ठा नाघेर नाच्दैछन् र रमाउँदैछन्। माल्दाई, भर्खरै पटाक्षेप भएको छ, दृश्य फेरिने खतरामा छ। तपाईँ नै महान भन्ने आवाज गुन्जिन थालेको छ। अब तपाईँ नै आउनुपर्छ, तपाईँले नै हाम्रो घर सम्हाल्नुपर्छ भन्दैछन्, भन्दैछन्, भन्दैछन्। अर्कातिर दशैं औँला घिउमा डुबाउनेहरू, सन्तान दरसन्तानको बन्दोबस्त गर्नेहरू हुन्न हुन्न र हुँदै हुन्न भन्दैछन्। उनीहरू पाखा पारिने खेल खेल्न हुन्न भन्दैछन्। छिमेकीको चाला पनि उहिलेकै जस्तो नै हो माल्दाई, उनको खेल सधैँ झैँ बुझी नसक्नु छ। अथवा बुझेरै पनि के नै हुन्छ र माल्दाई, ठुलो माछा सानो माछो खेलाइरहन्छ, रहर परुन्जेल खेलाउला, भोक जागे मौका परे क्वाप्लाक्कै खाइदेला, कसले भन्न सक्छ र माल्दाई। बिरालाले मुसाको अस्तित्व जोगाइदिएको इतिहास कतै लेखिएको छ र? सानो माछोको अस्मिता ठुलो माछोले जोगाइदिएको घटना पनि पोखरीमा कहिल्यै घटेको छ र? थकित छु माल्दाई, गलित छु माल्दाई, विगत र वर्तमानको प्रताडनाले जीर्ण शीर्ण भइरहेकी छु माल्दाई। यसबेला पनि मेरो माइती जोगियोस्, म सधैँ माइत भनी आउन पाऊँ, स्वाभिमानले उचालिएको शिर बोकेर मेरो माइतमा सधैँ सधैँ रमाउन पाऊँ, कल्पदैछु माल्दाई। तपाईँ फर्केर मेरो माइती सिँगारेर माल्दाई मेरो मरणान्त भावनालाई सञ्जीवनीको लेप लाग्नेछ, मेरो खुसीको सीमा फैलिनेछ, मेरो उमङ्गले आकाश छुनेछ। तर माल्दाई, हिजोको कथा पनि मैले बिर्सेको छैन। तपाईँकै जिम्माको मेरो माइती घर पनि हामीले चाहे जस्तो, हामीले भने जस्तो कहिल्यै भएन, हुनैपर्ने पनि केही भएन। त्यसैले आज फेरि तपाईँ आउनुहोला, मेरो माइती घर सम्हाल्नुहोला। मलाई आशा लागेको छ, तर विश्वास जागेको छैन, म भर पर्न सकेकी पनि छैन। माल्दाई, मर्नुभन्दा बौलाउनु निको भने झैँ परिवर्तनको लागि परिवर्तन मात्रै अबका परेवाले थेग्न सक्ने छैनन् माल्दाई। त्यसैले माल्दाई, हिजो जे भयो सो भयो, परेवाको छातीमा टिलपिलाएको तपाईँको मायाको झिल्को बिन्ती छ, डढेलो नबनोस् माल्दाई। मायाको डढेलोले त मनै उडाउँछ, युगौँ युगसम्मको मायाको बिउ समेत डढाउँछ, सखाप पार्छ माल्दाई। त्यसैले सावधान माल्दाई, पाइला गनेर आउनुहोस्, पाइला चालेर आउनुहोस्, पाइला दह्रोसँग जमिनमा टेक्न सक्नुहुन्छ भने आउनुहोस् माल्दाई। मैले नभनी नहुने कुरा धेरै छन् माल्दाई, अहिले तपाईँलाई नभनेर पछि पछुतोमा पर्न पनि म चाहन्न माल्दाई। त्यसैले माल्दाई, तपाईँ आउनुपर्छ, आउनुहोस्, मेरो माइती घर सम्हाल्नुपर्छ, सम्हाल्नुहोस्। तर हिजो तपाईँलाई घेरेर बस्ने ब्वाँसाहरू, घरै नाच्न सुरिएर लागि परेका भुसको धुवामा सल्केका झुम्राहरू, जस्तो सुकै बलियो काठ पनि धुलो पार्ने धमिराहरू सबै सबै पन्साउने गरी आउनुहोस्। साँचो अर्थमा मेरो माइती घर सुन्दर, शान्त र विशाल बनाउने गरी, निरीह परेवालाई स्वतन्त्र आकाशमा निर्विघ्न उडान भर्न दिने गरी, पुस्तौँ पुस्तासम्म तपाईँको गाथा स्वर्ण अक्षरमा कुदाउने गरी आउनुहोस् माल्दाई, स्वागत छ। आउनुहोस् माल्दाई, विवेकका आँखा उघारेर आउनुहोस्। हामी सबैलाई सधैँभरि माया गर्न सक्नुहुन्छ भने मेरो माइतीको स्वाभिमान सगरमाथाभन्दा उचो पार्न र मेरो माइतीको अस्तित्व युगसम्म अक्षुण्ण राख्न सक्नुहुन्छ भने माल्दाई तपाईँ आउनुहोस्। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। इन्दिरा परसाई।